पवित्र आगोद्वारा जलाउँछु, हेर्नु न कस्तो गर्छ, हेर्नु त। जा भन्दैछु प्रभुले फेरि छोडिदिनु, छोडिदिनु, छोडिदिनु। ओ जिजस, छोडिदिनु। चार खुट्टी, चार खुट्टीमा चार स्वर्गदूत परमेश्वरले यो घरलाई बाँध्नु हुँदैछ, उहाँको शक्तिमा लिनु हुँदैछ।
Jesus.
ओ जिजस, धेरैजनाले अब दर्शन देख्नेछ।
यो चारवटा खुट्टी चाहिँ हाम्रो आदरणीय पास्टर, म एउटा बहिनी अञ्जली, एउटा मेरो श्रीमान र म। अनि हामीले चाहिँ परमेश्वरको राज्य बढाउनु पर्छ।
आमेन, हालेलुया। ओ जिजस, यस यस यस, सिधा सिधा सिधा। स्वर्गको तलवार खडा छ। अग्निका स्वर्गदूतलाई म घोषणा गर्दछु, मिखाइलका अग्निदूतलाई म घोषणा गर्दछु। प्रभु, तपाईँले आफ्नो छोरीलाई आफ्नो बाहुलीमा लिनुभएको छ। यीशुमा मानिसको जीवन, यीशुमा नयाँ सृष्टि छ। प्रभु, पुरानो बितेर गएको छ, अब नयाँ मानिस तपाईँलाई देखेर, तपाईँलेसँग बोलेर, तपाईँसँग हिँडेर, तपाईँको आराधना गरेर रमाउनेछ। प्रभु, तपाईँले यहाँ हजारौँ मानिसहरूले आशिषको कारण बनाउनुपर्छ। हरेक दुःख कष्टमा परेकाहरूलाई यो ठाउँमा आएर विश्रामको ठाउँ बनाउनुपर्छ। प्रभु, तपाईँले वस्त्रहरू सिँगारिएर ओर्लिनेछ। धमिरा परेका, धमेरा जस्ता लागेका ख्रिस्टका वस्त्रहरू च्यातिएर नयाँ वस्त्र आउनेछ। जिजस, ओ जिजस, परमेश्वरको शक्ति उत्रिरहेछ। एकदम भयङ्कर दर्शन खोलिदिनुहुन्छ। अबदेखि घटनाहरू खोलिदिनुहुन्छ, आउने दिनहरूका विपत्तिहरूलाई खोलिदिनुहुन्छ। परमेश्वरले देखाउनुहुन्छ, प्रार्थनाको योद्धा बनाउनु हुँदैछ। ओहो हो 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 हो। जब ख्रिस्टको आत्मामा मण्डली एक हुन्छ, मण्डलीले यीशुलाई देख्छ।
यस।
यस, वाह
गर्नुभएको छ। हामी चारजना अबदेखि एउटै मन हुनेछौँ येशू।
वाह वाह वाह
हामी एउटै मन हुनेछौँ। हामी एकअर्काको आदर गर्नेछौँ येशू।
वाह वाह वाह, जिजस। पवित्र आत्माले प्रत्येकलाई खडा गर्नुहुन्छ। प्रभु बढाउन आउनुभएको छ। प्रभु आफ्नो सुसमाचार जगतमा फैलाउन आउनुभएको छ। प्रभु स्वर्गलाई पृथ्वीमा भर्न आउनु भएको छ। हो, काम नलाग्नेहरूलाई सदुपयोग गरेर ज्ञानी र बुद्धिजीवीलाई लज्जित बनाउन आउनुभएको छ। हो, तपाईँ योग्यको परमेश्वर। हालेलुया। पवित्र आत्मा जिउँदो अनि महान हुनुहुन्छ अनि शक्तिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा जहाँ छ दर्शनमा लानुहोस्, अझै आत्मामा लानुहोस्। मण्डली कस्तो हुनुपर्छ प्रभु? तपाईँ बिनाको मण्डली कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँ भएको मण्डली अगाडि बढ्छ। खुल जाएंगे किताबें जब यीशु का साथ होगा, यीशु के साथ होगा। प्रभु यीशु, स्वर्ग खुलेको छ तपाईँको छोराछोरीको लागि। तपाईँले स्वर्ग खोल्नु भएको, तपाईँ बाटो यीशु।
Yes, Lord.
तपाईँको मुहार चम्किनुपर्छ। ओ ओ ओ ओ ओ, आफ्नो बच्चाहरूलाई अँगालोमा लिनुहोस् र यिनीहरूको जवानीपनलाई बदलिदिनुहोस्। ओ ओ ओ प्रभु, यिनीहरूले गरेका ती दिनहरूलाई नहेर्नुहोस्, यिनीहरूलाई तपाईँको आँखाको परेली बनाउनुहोस्। ओ जिजस, प्रभु बोल्नुहोस्। तपाईँले प्रेरित र अगमवक्ताको आत्मा हालिदिनुहोस्, आत्माको शक्ति र दान वरदान हालिदिनुहोस्। यसले तपाईँलाई नजिकबाट चिन्न सकोस्।
Yes, Lord.
जसले जन्म दियो त्यसले देखाउन सक्दैन बाटो। जुन घरानामा जुन नामबाट जन्मियो त्यो नाम र बाटो र त्यो घरानाले काम दिँदैन। स्वर्गको यीशुले सबै कुराको काम दिन आउनुभएको छ। प्रभु हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्। यसले तपाईँलाई नजिकबाट तपाईँको हृदयमा चिप्केर लुकेर तपाईँलाई देख्ने बन्नुहोस्। लर्ड, ओहो हो हो, त्यो दिनहरूलाई छोडिदिनुहोस्। आज तपाईँले दिन दिएको प्रभु, यो दिन, आज यो दिन हो यिनीहरूको लागि। प्रभु तपाईँ आउनुभयो, जन्मिनु भयो मानिस जातिको लागि दिन बन्नेर। आजको दिन तपाईँ हो प्रभु। नजिकबाट यसको पाइला बदलियोस्। ओ भित्रबाट तपाईँलाई बोलाउन सकोस्, यो भित्रबाट तपाईँलाई सजाउन सकोस्, यो भित्रबाट तपाईँलाई देख्न सकोस्, भित्रबाट, भित्रबाट। यस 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 प्रभु, यस यस यस, पूर्णतामा प्रभु, पूर्णतामा ड्याडी, पूर्णतामा यो भरियोस्, आओस् यो तपाईँको पास, आओस् तपाईँको अङ्गालोमा, तपाईँको क्रुसले यसलाई सिँगार्नुहोस्, तपाईँको मुकुट यसलाई थपिदिनुहोस्।
यस।
ओ जिजस, ओ जिजस, अचम्म हुँदैछ। ओहो, अब काम लाग्ने भाँडो बनाउनुहोस्। तपाईँ कुमाले हो, यो माटो हो प्रभु, यसको चुहेको ठाउँमा टालेर नयाँ बनाउनुहोस्, यसको आकार अलग बनाइदिनुहोस्, यसको हातले काम लागोस्, टेकेको पाइला काम लागोस् यसले। ओ जिजस, जिजस, बन्धनहरू तोडिदिनुहोस्। ओ येशू, तपाईँको आत्माको भरपुरी होस् यसको शरीरमा, तपाईँको यसको आत्मामा, तपाईँको आत्माको भरपुरी होस् यसको जीवन। ओ जिजस, अब कोसिस गर्नुहोस् यीशुको नजिक जाने। यीशुलाई भन्नुहोस्, म तपाईँको हृदयमा आउँछु, तपाईँको हृदयको ढुकढुकीलाई म आवाज सुन्न चाहन्छु। ओ यो बोल्दैछ, ओ जिजस, यो बोल्दैछ, यसको जिब्रोहरू लाग्दैछ, यसको ओठहरू यो निर्माण हुँदैछ प्रभु, नयाँ आकारमा आउँदैछ, यसको आवाज आउँदैछ कानमा यीशु। ओ प्रभु, काम लाग्ने भाँडो बन्दैछ यो। यस, ओ ओ सतर्क, सतर्क, एकदम सतर्क। यस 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 पवित्र आत्मा, यस पवित्र आत्मा, खनाइदिनुहोस्, खनाइदिनुहोस्, खनाइ सबै कुराहरू यसले याद गरोस् र अनि सबैबाट बाहिर निक्लियोस्। जुन जुन गल्ती गरेको छ सबैबाट बाहिर निक्लियोस्, यो बाहिर आओस्, आओस्, तपाईँभित्र अब इन्ट्री हुनुपर्छ। यतिखेर यसले तपाईँभित्र इन्ट्री हुनुपर्छ। यसलाई सबै कुराको याद, जुन श्रापले यसलाई पक्रेको छ, जुन श्रापले यसलाई राज्य गरेको छ, जुन श्राप बसेर यसलाई देखाउनुहोस् अनि त्योबाट यो बाहिर आओस् प्रभु, यसलाई मद्दत गर्नुहोस्। म केही पनि होइन, म तपाईँलाई बिन्ती गर्छु, किनकि यसको जवानीपन तपाईँको लागि सिँगारियोस् आज यो दिन। ओ जिजस, परमेश्वरको आत्माले नै मण्डलीलाई नयाँ बनाउँछ। जो कोही मण्डलीमा आउँछ ऊ नाश हुनको लागि होइन, उद्धार र मुक्ति र यीशुमा चम्किनको लागि। प्रभु भन्नु, प्रभु होइन, उसलाई तपाईँ चाहिँ बोल्नु न, प्रभु तपाईँको छोरी हो, म तपाईँको आज्ञालाई घोषणा गर्छु, आजदेखि हाम्रो छोरीलाई तपाईँले तपाईँको आफ्नो भाँडो बनाउनु हुँदैछ, साफ गरिदिनु हुँदैछ।
प्रभु, तपाईँको छोरी हो, म तपाईँको आज्ञालाई घोषणा गर्छु। आजदेखि हाम्रो छोरीलाई तपाईँले तपाईँको आफ्नो भाँडा बनाउँदै हुनुहुन्छ, साफ गर्दै हुनुहुन्छ।
हेर्नुहोस् है, पवित्र आत्मा छुनुहुँदैछ, बहिनीको हातबाट अभिषेक जाँदैछ। ओहो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। बन्धनहरू टुक्रा टुक्रा काटिँदैछ। ती सबै दियाबलसका योजनाहरू, युक्तिहरू जहाँ तपाईँलाई छल गरेको थियो, ओ जिजस, त्यो ठाउँबाट निकालेर स्वतन्त्र बनाउनु हुँदैछ। ओहो हो हो, हेर हेर हेर, अभिषेक बढ्दैछ, अभिषेक बढ्दैछ। ओहो हो, फेरि पुरा पुरा जानुपर्छ। ओहो हो, thank you Jesus, hallelujah. छोड्नु ल, हात पक्रिनु, हात पक्रिनु मेरो, दुइटै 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 हातले। त्यो शक्तिको आगोलाई म बोल्दछु। ओहो हो हो हो, जलो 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 जलो, नयाँ हुँदैछ, सबै कुराहरू नयाँ हुँदैछ। ओ आगो, ओहो हो हो हो, यस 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 यस, रिसिभ गर, रिसिभ गर पवित्र आत्माको शक्तिलाई। ल्याउ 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 ल्याउ, रिसिभ गर। म बनिन्छु तपाईँ जस्तो यीशु। ओ म तपाईँ जस्तो बनिन्छु। ओहो, thank you. अघि हो कस्तो के के देख्यो?
ए अघि मैले यो गर्दाखेरि मैले फर्स्टमा चाहिँ चारवटा खुट्टी देखेको थिएँ, जस्तो नर्मल घरको त्यो घरको पक्काको खुट्टी हुन्छ नि, सेम त्यस्तै खालको देखेको थिएँ भिजन चाहिँ। तर जब तपाईँले दर्शन देख्छ भन्नुभयो, त्यो चाहिँ अलिक अगाडि देखेको थिएँ नि त नि, अनि पछि तपाईँ जो दर्शन देख्छ त्यसको बताउनुहुन्छ भन्दै तपाईँ जति भन्दै जानुभयो त्यो पक्का खुट्टी चाहिँ सुनौलो कलरमा चेन्ज हुँदै गयो।
आमेन।
अनि पछि त्यो खुट्टी चाहिँ भाग भयो। अनि हामी चाहिँ जहाँ हामी यहाँ बसेको छौँ हाम्रो त्यो खुट्टी चाहिँ यता चारतिर एउटा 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 त्यसरी थियो। अनि त्यसको भित्र चाहिँ हामी थियौँ। त्यो देख्नुभन्दा अगाडि चाहिँ त्यो खुट्टी चाहिँ स्वर्गबाट, मैले स्वर्गमा चाहिँ देखेको थिएँ टाढैबाट होइन। अनि गेट थियो, अनि उताबाट चाहिँ एउटा लाइट आइरहेको थियो, त्यो लाइट पनि सेतो नभएर सुनौलो कलरको लाइट आएको थियो।
आमेन।
अनि यस्तो सिँढी थियो, गेट चाहिँ थियो, तर गेट चाहिँ पुरा एकदमै सुनाको कलरको गेट। अनि त्यो खुट्टी चाहिँ त्यहाँबाट आएको। अनि त्यो खुट्टी चाहिँ आएर हामी चारजनामा भाग भयो।
आमेन। आमेन। त्यो जिम्मेवारी हो। यो प्रकाशको पुस्तकमा पाइन्छ, सुनौलो सहर, सुनौलो सहरमा खुट्टी भनेको चाहिँ हामी मण्डली हो, परमेश्वरले दर्शन देखाएको हो। अनि खुट्टी भनेको चाहिँ हामी घर हो, घर हामी चाहिँ हामीभित्र चाहिँ प्रभु रहेर चाहिँ एकतामा मण्डलीलाई लान जानुहुँदैछ अनि हजारौँले आशिष पाउँदैछन्। आमेन, हालेलुया। बुझ्नुभयो? मण्डली खुट्टी भनेको हामी हो। अनि मण्डलीलाई चाहिँ जग राखेको प्रभुले। अनि मण्डलीमा रहेर चाहिँ हरेक सारा अनि चारजना भनेको चाहिँ तपाईँहरूकै मण्डली, तपाईँहरूकै मिसनले चाहिँ हजारौँ ठाउँमा आशिष पुऱ्याउनुपर्छ, तेरो र मेरो नभनिकन। त्यही भएर यत्रो दिनको वचन तेरो र मेरो भनेर सेवकाई गर्नुहुन्न भनेर आएको वचन दर्शन पनि आयो। आमेन। बुझ्नुभयो तपाईँले? एकदम स्पष्ट छ। कहिले पनि मण्डली तेरो मेरो त म ठुलो सानो भन्नु हुँदैन। जसलाई जो भाग दिएको छ यीशुमा रहेर असल तरिकाले निभाउनुपर्छ। परमेश्वरले मण्डलीलाई अर्कै तहमा लानुहुन्छ। आमेन। त्यो दर्शन मैले यत्रो दिन वचन प्रचार गरेँ, हिजो अस्ति जहाँबाट लगे प्रार्थना गर्ने मण्डलीमा पास्टर, अगमवक्ता, प्रेरित म हुँ भनेर बस्ने होइन, सबै एउटै हो। मण्डली यीशुलाई विश्वास गरेपछि मण्डली हामी गोठालो हौँ, अन्य जातिहरूमा सुसमाचार पुर्याउनुपर्छ। आमेन। हो, त्यो दर्शन हो। बुझ्नुभयो दर्शन? त्यसले गर्दाखेरि आज उसले स्पष्ट दर्शन पायो। जब उसलाई प्रभुले पहिला छातीमा हात राख्नुभएको थियो, आगो आएको थियो हात्ती यति छातीभित्र हो, च्याप्पै आगो आएर आगोको गोलै बसिदिएको। अनि उसको दर्शन क्लियर भएर खुलो। हालेलुया। ओ हेर्नुहोस् प्रभुले कस्तो छुनुहुँदैछ। ओ जिजस, ओ जिजस, हालेलुया। अनि तपाईँ र हामी काम लाग्ने भाँडो बन्नुपर्छ। काम नलाग्ने भाँडोमा भात पाक्दैन, चुहेर पानीले आगो निभाउँछ। हामी काम लाग्ने भाँडो बन्नुपर्छ। हामी पवित्र आत्माको आगोद्वारा खडाउनुपर्छ। हामीबाट हरेक किसिमको काम हुन्छ। आमेन। देख्नुभयो तपाईँहरूले? त्यही भएर नजिकबाट प्रभुलाई लिने होस्। हालेलुया। अब उसले के बताउने? केही डर आयो, याद आयो, भुल गल्ती के देख्यो?
देख्नु भएन, तर विगतको कुराहरू चाहिँ याद आइरहेको थियो।
अघि घोषणा गर्दा
हजुर।
तिमीलाई त्यो बन्धनहरूबाट प्रभुले निकाल्न चाहनुभएको, त्यो भनेको श्रापको बन्धन हो। जसरी म घोषणा गर्दै थिएँ, उसले ऐना जस्तो देख्छ, आफै देख्ने हो। जुन पापले बाँधेको रहेछ र परमेश्वरको आराधनामा पुग्न सकेको छैन, घोषणा गरेको। त्यही भएर प्रेरित र अगमवक्ताको जगमा मण्डली दह्रो हुन्छ। हालेलुया। बुझ्नुभयो? एकदम सही तरिकाले हेर्नुहोस्, उसले जो जो विगतमा गल्ती भयो, जहाँ जहाँ भयो, उसलाई खुद देखाइदिनु भयो। अब उसलाई देखाउँदाखेरि जब मैले घोषणा गरेँ, त्यो बन्धनहरूमा टुक्रा टुक्रा भएर गयो। त्यो बन्धनहरू अब यो अर्कै लेभलमा जान्छ। अझै एक दुई दिन मसँग सेवका यस्तो गर्ने हो भने डाइरेक्ट यीशुलाई देखेर हिँड्ने हुन्छ यिनीहरू। यो अर्थ। त्यही भएर अगुवाई जन कस्तो हुनुपर्छ? मण्डलीलाई दह्रो बनाउने। उसले के दर्शन देख्यो? मण्डली चार किल्ला, मण्डलीको जग। हामी जतिजना आत्मामा छौँ त्यो चाहिँ मण्डली हो, किल्ला भनेको हामी हो, बुझ्यो? त्यो घर हो, मसीहको घर हामी हो, हाम्रो शरीर। त्यही भएर बाइबलले भन्छ तेरो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा बस्ने ठाउँमा फोहोरी कुरो बस्यो भने परमेश्वर आउनुहुन्छ। अभिषेक आयो, मसँग अस्ति मोबाइल पक्रिँदै अभिषेक सर हो, तर त्यो जग बसेन भने त्यो अभिषेक पनि निक्लेर जान्छ, काम दिँदैन, बुझ्नु भएन? तर उसको जग भित्रबाट प्रभु हुनुपर्ने, भित्र फोहोर कुराले। त्यही भएर यीशुले के भन्नुभयो? सुँगुरको हिलोमा हिरालाई फालिस् भने सुँगुरले झन् लत्याउँछ हिरा। त्यो सुँगुरलाई के थाहा छ त्यो हिराको मूल्य कति छ भनेर? चिन्दैन। त्यही भएर यीशु ख्रिस्ट चाहिँ हाम्रो संसारको मूल्य हो। आमेन, हालेलुया। आजदेखि त्यो सबै हात उठाऊ। आजदेखि त्यो सबै सरापहरू प्रभु तपाईँले देखाउनुभयो, नो, गायब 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 भन्दैछु, पुरै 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 पुरै। अब यो यीशुमा जिउने छोरी हुनेछ, कहिले पनि यसले गल्ती गर्ने छैन, किनकि यसले जो वचन सुन्यो, जो सबै कुराहरू स्वतन्त्र स्वतन्त्र। अब यसको शरीर यस्तो हुने छैन, परमेश्वरलाई मनपर्दो हुनेछ। यसको शरीरको भाग परमेश्वरको भाग बन्नेछ। आशिष बोल्छु यीशु तपाईँको नाममा, आमेन आमेन। ओ प्रभु, बेसहाराका सहारा हेतु प्रभुले परमेश्वरले भित्रबाट बनाएपछि तपाईँको सामने धेरैजना आउनेछन् मिल्नलाई। ओहो जिसस, चिन्ता नलिनुहोस्, तपाईँले सबै निर्माण गर्नुहुन्छ प्रभुले। टेन्सन नलिनुहोस्। तपाईँ चुनिएको जाति हो, बोलाइएको जाति हो, खास पात्र हो यहोवाको।
Yes, Lord.
प्रभुले सबै पुरा गर्नुहुन्छ।
Yes, Lord.
तपाईँले ओ जिसस, ओ जिसस, ओ जिसस, तपाईँहरूको खुट्टालाई बाँधेको छ, तपाईँहरूको खुट्टालाई बाँधेको बन्धनहरू तोडिदिनु हुँदैछ परमेश्वरले। तपाईँहरूमा तन्त्र मन्त्र परेर यसरी बाँधेको बन्धनहरू छ, कस्तो नराम्रो गरी लुसिफरले छल गरेको छ, बन्धनहरू तोडिदिनु हुँदैछ परमेश्वरको स्वर्गदूत तपाईँकै सामने हुनुहुन्छ।
Yes, Lord.
तपाईँ प्रभुतिर फर्किनुहोस्, तपाईँ प्रभुतिर, मैले छुनु पर्दैन, परमेश्वरतिर फर्किनुहोस्। तपाईँको बन्धनलाई, श्रापलाई, तपाईँले श्रापलाई कुचलेर हिँड्ने छोराछोरी बनाउनु हुँदैछ।
Yes, Lord.
तपाईँलाई सताउने दुष्ट तपाईँको पैताला मुनि राखिदिनु हुँदैछ, अधिकार दिनुहुँदैछ प्रभुले। प्रभुतिर फर्किनुहोस्। ओ ओ ओ, तपाईँले धेरै कुरामा सतर्क हुनुपर्छ। प्रभुको ठुलो काम गर्न सक्नुहुन्छ तपाईँले। ओ ओ ओ जिसस, आजदेखि तपाईँको शक्तिको आत्माले ओ ओ ओ आगो उत्रेको छ, आगो उत्रेको छ तपाईँको टाउकोमा, मुकुटको आगो, जलेको आगो, ज्वाला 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 ज्वाला। ओ ओ ओ, तपाईँको टाउकोलाई अपरेसन गर्नुहुँदैछ पवित्र आत्माले, नयाँ ज्ञान र बुद्धि वचनको प्रकाश हालिदिनु हुँदैछ। ओ रिसिभ गर्नु वचनको प्रकाश, फारेल शत्रुहरूको सामने विजय दिने परमेश्वर हो। ओ ओ कतिको दिमागै अलग गरिदिनु भयो, पुरा नयाँ एउटा ज्योति देख्दैछु मैले। ओ ज्योति देख्दैछु। मैले हिँडिने गोरेको तपाईँ बिसाउने चौतारी हो तपाईँ बिहानीको यस लर्ड सूर्य जस्तो तपाईँको अनुग्रह फर्की आयो जीवनमा। यता यता, मलाई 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 हेर्नु, मलाई हेर्नु, यता मलाई यता
प्रभु, हामी तपाईँको छोराछोरी हौँ।
मलाई परमेश्वरले छुनुभयो।
भन्नु, सिधा सिधा उभिएर अलिकति अलिक आत्मामा बोल्नु
मलाई परमेश्वरको छुवाई महसुस भयो।
कहाँ कहाँ?
परमेश्वरले मेरो शिरमाथि उहाँको हात राख्नुभयो।
हालेलुया। त्यही भएर म भन्दै थिएँ, परमेश्वर तपाईँहरूको बिचमा हुनुहुन्छ, हिँडडुल गर्नुहुँदैछ, प्रभुतिर फर्किनुहोस्। हो कति आनन्द लिनु, आनन्द लिनु, आनन्द लिनु, रुने होइन अब आनन्द। ओ पवित्र आत्माको साथी बन्ने। ओ जिसस, मैले भन्दै थिएँ प्रभुको छुवाई तपाईँले थाहा पाउनुहुन्छ। ओ जब प्रभुको छुवाई थाहा पाउनुहुन्छ त्यतिखेर तपाईँको व्यथा जान्छ, तपाईँको शरीर चङ्गाइ हुन्छ, तपाईँको लेभल बढ्छ। ओ परमेश्वरको अङ्गालोमा बाँधिनु हुँदैछ। ओ धेरै कुराहरू छोडेर जाँदैछ। तपाईँको कोखमा पक्रिने महिनावारीको समस्याहरू जाँदैछ। तपाईँहरूको चङ्गाइ धेरै हुँदैछ। अनुभव गर्नुहोस्, प्रभुतिर फर्किनुहोस्। ओ जिजस, प्रभु यो समय चाहिँ तपाईँले आफ्नो छोरालाई अभिषेक गर्नु। कस्तो हुँदैछ पास्टर इन्द्र? कस्तो तपाईँलाई परमेश्वरले अर्कै लेभलमा लानुहुन्छ।
आमेन।
ओ जिजस, ओ जिजस, धेरै कुरा अनुभव थाहा पाउनुहुँदैछ आज।
Yes, amen.
Yes, ओ Jesus, ओ Jesus, ओ Jesus, ओ अर्को शक्तिमा, अर्को लेभलमा प्रभु हेल्प गर्नुहोस् आफ्नो छोरालाई, दासलाई, सेवकलाई।
हालेलुया। परमेश्वरको छुवाई।
उसले पास्टरी काम गरेछ प्रभु। ओ प्रभु, आफ्नो भेडाहरूलाई खुवाउने सिकाउने काम गरेको छ।
Yes, amen.
खोलिदिनुहोस्। ओ अद्भुत हुँदैछ, अद्भुत हुँदै हेर्नु प्रभुको छाइ तपाईँलाई। यस, यस, तपाईँले एक्सेप्ट गरेर जान्न टेस्ट गर्नुहोस् प्रभुलाई, चिन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
Yes, amen.
प्रभु तपाईँको नजिक हुनुहुन्छ। ओ ओ तपाईँको माया नै अलग गरिदिनु हुँदैछ प्रभुले। ओ ओ ओ हो हो ओ Jesus, Jesus, Jesus. ओ
यस परमेश्वरमा धन्यवाद छ, मलाई छुनुभयो, धन्यवाद छ।
प्रभुले
परमेश्वर, तपाईँले छुनुभयो।
ओ हो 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 ओ हो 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 प्रभु, यसले अगमबानी बोल्नुपर्छ, यसले अन्य भाषा बोल्नुपर्छ, यसले यसको दान वरदान खोल्नुपर्छ। प्रभु, यसले त्यो कुराहरू देख्नुपर्छ जो कुरा देख्नलाई अल्मलिएको छ। Fire, fire.
परमेश्वर, तपाईँ मेरो साथ हुनुहुन्छ।
पास्टर इन्द्र, ओ तपाईँको हात आजदेखि काम लाग्ने बन्नेछ। ओ हो हो, तपाईँको हातमा त शक्ति देख्दैछु मैले। ओ ओ अब यो बेलुका मामली नसम्झिनुहोस्, परमेश्वरको हातमा तपाईँमा हलचल हुँदैछ। यीशुतिर फर्किनुहोस्। ओहो निर्माण गर्न चाहनुहुन्छ प्रभुले। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको शक्ति चाहिएको छ। पक्रिनुहोस्, पक्रिनुहोस्, पक्रिनुहोस्। ओ प्रभु मलाई त शक्ति चाहिएको छ।
Yes.
म जवानहरूलाई बचाउन चाहन्छु। ओ येशू, म तपाईँको राज्यलाई स्थापित गर्न चाहन्छु। तपाईँको हात काम लाग्ने हुनेछ आजदेखि। जसमा तपाईँले येशूको नाममा हात राख्नुहुन्छ, तपाईँले चमत्कार देख्नुहुन्छ आजदेखि। ओ जिजस, पास्टर इन्द्र, तपाईँको जीवनबाट महिमा खुल्दैछ।
Oh, Jesus.
ओ परमेश्वरको शक्ति, पवित्र आत्माको आगो लिनुहोस्। पास्टर इन्द्र, टच, टच। ओ तपाईँको इच्छा धेरै दिनदेखि रहेछ। आज प्रभु यो बेलुका तपाईँलाई खोलेर दिनुहुँदैछ, लिनुहोस्। ओ जिजस, ओ जिजस, ओ जिजस। ओ नपाउनु तपाईँलाई प्रभुले निर्माण। ओ ओ ओ ओ ओ ओ जिजस, यो समय तपाईँको हो।
Touch.
परमेश्वरले तपाईँलाई आत्मा उन्डल्न चाहनुहुन्छ।
Yes.
आएको हो।
Hey, Jesus name. Touch.
रिसा खराबा आराधना खोलिदिनुहुन्छ प्रभुले। ओ प्रभु, अहिले यसले देख्नुपर्छ। प्रभु, प्रभु, प्रभु। ओ ओ ल्याउ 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 ल्याउ। टच।
हुँदैछ। ओ प्रभु, ओ पवित्र आत्मा, पवित्र आत्मा आजदेखि काम लाग्ने पात्र हुनुपर्छ। ओ जिजस, ओ जिजस, ओ प्रभु, तपाईँले निर्माण गरेको पात्रहरूलाई। Oh Jesus, thank you Lord. Oh yes, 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 oh Jesus, yes, oh Jesus. जब मैले भन्दै थिएँ, कसैलाई त शिरमा राखेर परमेश्वर आशिष दिनुहुँदै थियो, कसैलाई त चङ्गाई दिनुहुँदै थियो, प्रभु नजिक भएर तपाईँसँग बाँधिनु हुँदै थियो। ओ जिजस, अझै इच्छा गर्नुहोस् प्रभुलाई अहिले देख्नुहुन्छ। प्रभु भोलिको होइन, भरेको होइन, हिजोको होइन, अहिलेको प्रभु हुनुहुन्छ। कस्तो महिमाको बादलले ढाक्नु हुँदैछ यतिखेर प्रभुले। ओ जिजस, भयङ्कर उपस्थिति छ। पास्टर इन्द्रलाई अबदेखि अर्कै लेभलमा लानु हुँदैछ प्रभुले।
Oh, Jesus.
ओहो, लेभल बढ्दैछ, लेभल बढ्दैछ। ओ जिजस, महिमाको बादलमा जा लानु। ओ जिजस, प्रभु तपाईँलाई धन्यवाद। जिजस, thank you Lord. प्रशंसा होस् तपाईँको, स्तुति होस् प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। ओ जिजस, परमेश्वर आज अनि भोलि अचम्म गरी बोल्नुहुन्छ। अब बोल्ने समय प्रभुको हो। ओ जिजस, ओ जिजस, प्रभु।